अहिले बजारमा चाहिँ यो के भनिरहेछन् भन्दाखेरि एसआइपीबाट चाहिँ के गरिरहेछन्, करोडपति भन्ने एकदमै चलिरहेको छ होइन। मैले एसआइपी जमानामा गरिसकेको हो र यसलाई मैले बेची पनि सकेको होइन। र यहाँनिर पढ्न सक्नुहुन्छ यो युनिट रिडम्सन रिक्वेस्ट। यहाँ यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बेचेको युनिट हामीले चाहिँ एक्सेप्ट गरिसकेका छौँ र त्यसै गरेर चाहिँ के भन्नु भन्दाखेरि receipt of your unit purchase is attach with this mail भनेर भन्नु। मेलमा चाहिँ के के एट्याच भएको त, ल let's see यो मेलमा के के एट्याच भइरहेको छ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ कति सालबाट भन्दाखेरि 2022 6 महिना 2बाट चाहिँ मैले एसआइपी सुरु गरेको हुँ र केमा गरेको हुँ भन्दाखेरि चाहिँ यहाँनिर म देखाउँछु हजुरलाई, एनआबी सरल बचत फन्डमा चाहिँ मैले यो गरिसकेको थिएँ है त। अनि त्यसै गरेर चाहिँ ओके, यो चाहिँ मैले 24मा चाहिँ आएर सेल गरेको हुँ, प्रिन्ट डेट यहाँनिर देख्न सक्नुहुन्छ। यो सालमा चाहिँ मैले आएर सेल गरेको हुँ र यसबाट चाहिँ मलाई कति फाइदा भयो, कति नाफा भयो र साँच्चीकै नै एसआइपीबाट नाफा हुन्छ त भन्ने कुरा तपाईँलाई जान्न मन छ होइन। यसबारेमा कसरी सेल गर्ने, कसरी बेच्ने भन्ने कुरा चाहिँ थाहा।